राप्रपा गए हेर्नुहोस्, नक्कली राप्रपाहरू गए सत्ताबाट हेर्नु। असली राजावादीहरू त कमल थापाहरू हुन्, गणतन्त्र पिताहरू, उहाँलाई हामी सम्मान गर्छौँ। जसले गणतन्त्रको रक्षा गर्छ उहाँलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, यहाँ राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ नि, प्रचार गर्नुहुन्छ, हावादारी कुरा गर्नुहुन्छ संविधानमा, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर भन्नुहुन्छ, उहाँले खोक्रा नारा लाउनुहुन्छ। दुई चार दिन जनतालाई भ्रम बनाउने काम बन्द गर्नुहोस् राजेन्द्र लिङ्गदेनजी। तपाईँको कार्यकर्ता एकजना जुम्लाको ती भाइ छन्, तिनलाई पनि सम्झाउनुहोस्। तपाईँले जुम्लाबाट जितेर आउने, ठुला कुरा गर्ने, संसदभित्र के भन्ने, घरि के भन्ने, के छ त्यो भाइको योग्यता? ज्ञानेन्द्र साई भाइलाई म भन्न चाहन्छु, सांसद जनताले त्यहाँबाट सांसद बनाएर जुम्लाको विकास गर्नुको लागि उहाँलाई भोट हाले हुन्, ठुलो कुरा गर्नुको लागि भोट हालेर पठाएको होइन।
लाखौँ युवाहरूको लागि बोल्नु भएको छ उहाँ।
अब आउने दिनमा होइन, जुम्लाबाट जित्दैन उहाँले, हेर्नुहोस्, बाइक ठोकिदिन्छु।
हामीसँग पछिल्लो समसामयिक विषयमा बहसको लागि पूर्व जनमुक्ति सेना तथा दरो खरो वक्ता, उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, नरनाथ गौतम हुनुहुन्छ। उहाँसँगको यो विशेष कुराकानी तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। नरनाथजी, स्वागत छ यहाँलाई।
सम्पूर्णमा नमस्कार हजुर, लाल सलाम हजुर, लाल सलाम।
लाल सलाम,
लाल सलाम कमरेडहरू, भयभरका समग्र जनताहरूलाई लाल सलाम भन्न चाहन्छु।
लाल सलाम हाम्रो प्रचण्डजीले भन्ने तरिकाले भन्नुभयो नि तपाईँले।
बडो मन निश्चित रूपमा हामीले लाल सलामै भन्नुपर्छ, किन हामी हिजो पनि 52 सालदेखि जनयुद्ध लड्दाखेरि त्यो लाल सलामलाई बिर्सिनु भएन नि त। अहिले पनि लाल सलाम, भोलि पनि लाल सलाम, बाँच्नु लाल सलाम हामी एकदम। त्यो हुनाले समग्र जनताहरू पनि लाल सलामबाटै चाहिँ अगाडि आएका हुन्। त्यो हुनाले हामी लाल सलामलाई भुल्नुहुन्न।
हिजोदेखि नेपाली राजनीतिक क्षेत्र समग्र देश तातिएको छ।
हजुर,
प्रचण्ड विरुद्ध सर्वोच्चमा रिटको विषयले अहिले तातिएको छ माहौल। उहाँ जेल जाँदै हुनुहुन्छ भनिएको छ।
कुनै माइकलालले तपाईँको सर्वोच्च अदालतको यसो गेटबाट भित्र छिर्ने अनि त्यहाँबाट भित्र चाहिँ इन्ट्री भएको छैन। फेरि गेटबाट भित्र छिर्न बाहिर आएर दुई चारजना होइन होइन होइन, हुँदै होइन, यो हावा कुरा हो, यो सरासर गलत कुराहरू।
हिजो शुक्रबार भयो नरनाथजी, नभ्याएर हो।
यो कुराहरू हावा कुराहरू हाइलाइट हुनुको लागि आफू कसरी भाइरल हुने, कसरी चर्चामा आउने, सर्वोच्च कमान्डरलाई तपाईँको कमान्डरको नाम लिएपछि त होइन, त्यो के को अभिवक्ता हो
कसरी गलत हो? अधिवक्तालाई तपाईँले हावादारी भन्ने? देशको कानुन चलाउने व्यक्तित्वहरूले चाहिँ रिट हाल्नु भएको छ, कसरी हावा हुन्छ यो?
तपाईँको? त्यो तपाईँको दुई चारजना मण्डलीहरूको कुरा सुनेर हावादारीमा कुद्ने मान्छे हुँदैन, हुँदैन, कुनै हालतमा हुँदैन।
हिजो तपाईँको शुक्रबार हो, आज शनिबार हो, भोलि दर्ता हुँदैछ।
तपाईँको सर्वोच्च कमान्डर प्रचण्डजी भनेपछि यहाँ सर्वोच्च अदालत कुरै छैन।
के क्यामेरा डाउन भइरहेको, के क्यामेरा डाउन भइगयो नअर्जेन्ट छ।
सर्वोच्च अदालतभन्दा ठुलो प्रचण्डजी हुन्,
प्रधानमन्त्री हुँ भन्दैमा उहाँले मन परी गर्न मिल्छ? ठुलो मान्छे हो प्रधानमन्त्री।
प्रधानमन्त्री ठुलो हो नि। अहिले सर्वशक्ति यो देशै प्रचण्डको जीवको हातमा छ नि।
कसरी ठुलो? जनता जस्तै उहाँ। ओहो, प्रधानमन्त्री त्यसो भने जे गर्न मिल्छ?
प्रधानमन्त्री हुन्, गल्ती गर्नुभएको छैन, गल्ती गर्न छोड्दा पनि छोड्दैन उहाँले।
गल्ती कसरी गर्नु भएन? 5000 मान्छेको जिम्मा लिन्छु भन्ने मान्छे गल्ती हुँदैन नरनाथजी।
हेर्नुहोस्, होइन होइन, त्यो हावा कुरा उहाँले बोल्नु भएकै छैन, हुँदै होइन।
कसरी हावा होला तपाईँले भन्नुहोस् त, अडियो सुन्नुमा एकचोटि।
एकचोटि उहाँले बोल्नुभएको थियो तपाईँको चाहिँ 17,000मा 12,000 राज्य त्यति बेलाको सरकारले जिम्मा लिन्छ भने 5,000को पनि हामी केही कुराहरू छलफल गरेर त्यो मिलाउला भन्ने कुरा गर्नुभएको
होइन होइन, उहाँले 12,000को लिन्छ भने 5,000को जिम्मा म लिन्छु भन्नुभएको छ बकाइदा।
थियो। होइन होइन, त्यो झुटो कुरा हो, किटानी गर्नुभएको छैन उहाँले।
त्यो अडियोलाई एकपल्ट फेरि सुन्ने।
प्रचण्डजीले यो बोलेकै छैन, यो तपाईँ हावा कुरा हो, यो हावा कुरातिर हामी लाग्नुहुन्न।
तपाईँले बचाउँदै हुनुहुन्छ, तपाईँको नेतालाई बचाउँदै हुनुहुन्छ।
होइन, उहाँ त महान गणतन्त्र पिता हुन्छ। उहाँ प्रचण्ड भनेको संसार यो देशको समग्र चाहिँ राष्ट्रपिता हुन्। प्रचण्ड भनेको यो देशको चाहिँ एउटा गणतन्त्रको राजा हुन्, राजा राजा प्रचण्ड भनेको चाहन्छु हो, अनि राजा हुन्, समग्र जनताले मान्नुभएको छ।
तपाईँले भनेर राजा भनेर हुन्छ?
अहिले प्रचण्डजीको घरमा हरेक चाहिँ सरकारी कार्यालयमा प्रचण्डजीको फोटो छ, राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो छ भने राजा भएन नि त प्रचण्ड। अनि त्यो हुनाले प्रचण्डलाई मजा गर्नुहुन्न हामीले। 77 जिल्लाकै चाहिँ हरेक सरकारी कार्यालयमा गएर हेर्नुहोस्, भित्ता भित्तामा प्रचण्डजीको फोटो छ। अझ तपाईँको घर घरमा गएर हेर्नुहोस्, प्रचण्डजीको फोटो राखेर हरेक जनताले बिहान बिहान पूजा गर्नुहुन्छ, उहाँलाई सम्मान गर्नुहुन्छ। उहाँ राजा हो, गणतन्त्र पिता हुन्, हरेक अधिकार सुनिश्चित गर्ने उहाँ चाहिँ एक योद्धा, एक हुनार, सर्वोच्च कमान्डर हो। हामीले उहाँलाई मान्नुपर्छ। आज उहाँबाट तपाईँको हरेक चिज हामीले बोल्न पाएका छौँ, हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न पाएका छौँ।
कसरी पायो? कसरी ल भन्नुहोस्, के छ?
किन छैन, किन छैन? उहाँले गर्दा हामी यति बोल्न पाएका छौँ, उहाँले गर्दा तपाईँहरूले चाहिँ क्यामेरा लिएर हिँड्न पाउनु भएको छ।
उहाँले मात्रै गर्दा हो?
उहाँले गर्दा हो, उहाँको भिजनले गर्दा हो।
यत्र 17,000 जन, 17,000 सही।
उहाँको भिजनलाई अपमान गर्नु हुँदैन, उहाँको भिजनलाई तपाईँले मान्नुपर्छ हामीले।
ल
त्यस कारणले उहाँलाई जब जब समस्या पर्छ तब उहाँको साथमा समग्र जनताहरू एकजुट छन्। तपाईँ ढुक्क हुनुहोस्, समग्र 77 जिल्लाबाट एकजुट भएर जनताहरू जाइसक्नु भएको छ। बानेश्वरमा हेर्नुहोस्, हाम्रो हिजैबाट तपाईँको बानेश्वरमा सुरु भएको हेर्नुहोस्। राजनेता गणतन्त्र पिता प्रचण्डजीलाई कति मान्छे सास ज्यान दिन तयार छ, बलिदान दिन तयार छ। त्यहाँ हेर्नुहोस्, बानेश्वरमा हेर्नुहोस्, लाखौँ जनताहरू उत्रिसक्नु भएको छ। ख्यालठट्टा नगरिस्, माओवादीलाई झिस्काउने काम बन्द गरिस्, झिस्काउन मिल्दैन, जसले झिस्काउँछ त्यो आफै सकिन्छ। त्यो व्यक्तिहरू तपाईँको चाहिँ आफ्नो गाउँ चाहिँ वडामा तपाईँको कुनै सदस्यता पनि जित्दैन। अब आउने निर्वाचन हेर्नुहोस्, माओवादी पार्टी, माओवादी केन्द्र पहिलो पार्टी भएर आउँछ हेर्नुहोस्।
त्यो तपाईँले भन्ने मात्रै हो, तपाईँको
अनि भन्ने होइन, मैले तपाईँको मैले बोलेको कुरा पुग्छ हेर्नुहोस्, पुग्छ।
पुग्दैन। कसरी पुग्छ?
2084 सालमा चुनाव हुन्छ,
जनताले जसरी जनताले एकपटक विश्वास गरे माओवादीलाई, त्यसपछि कुन स्थानमा खस्क्यो तपाईँले थाहा पाउनु भएन?
खसिँदैन। माओवादी केन्द्र कुनै हालतमा तपाईँ कमजोर हुँदैन।
अहिलेको चुनावमा कुन हालतमा पुग्यो तपाईँको पार्टी?
तपाईँ कुन हालतमा स्वाभाविक कुरा हो नि।
बहुमत ल्याएको पार्टीको अहिलेको सिट कति सङ्ख्या छ भन्नुहोस् त ल।
ए बाबा, तपाईँले त्यो भन्नुहुन्छ, हामी तपाईँको चाहिँ 2-4 सिट कम हुँदैमा माओवादी केन्द्र कहिले जिन्दगी कमजोर हुँदैन। हेर्नुहोस्, माओवादी केन्द्रले अब आउने चुनावमा 5 सिट ल्याए पनि माओवादी केन्द्र बलिएको बलियो हुन्छ। यो एजेन्डै माओवादीको एजेन्डामा कुदेको छ भने कुनै समग्र अन्य पार्टीहरू पनि यो अन्य पार्टीको एजेन्डा के त? माओवादीले ल्याएको एजेन्डामा त उहाँहरू अगाडि बढ्नु भएको छ। कुनै नयाँ भिजन ल्याएको छन्, कुनै एजेन्डाहरू ल्याएको छन् उहाँहरूले, यो बुझ्नु पऱ्यो क्या। चाहे एमाले हो, चाहे काङ्ग्रेस हुन्, चाहे राप्रपा हुन्, चाहे ती तपाईँको नक्कली राजावादीहरू हुन्, एजेन्डा के त उहाँहरूको? सबै सरपरि माओवादी केन्द्र अध्यक्ष प्रचण्डज्यूकै एजेन्डामा उहाँहरू कुद्नु भएको छ, कुदारा कुद्छ हेर्नुहोस्।
तपाईँ पूर्व जनमुक्ति सेना हुनुहुन्छ, कसरी किन बचावट गर्दै हुन्छ आफ्नो नेतालाई?
अनि
यदि गल्ती गरेको छ भने सजाय होस् जसलाई नि भन्नुहोस् न, किन भन्न सक्नुहुन्न यो तपाईँले?
होइन, त्यो गल्ती गरेकै होइन। हिजो तपाईँको चाहिँ हामीले बन्दुक उठाउँदाखेरि राज्य तपाईँ सरकार त्यति बेला सरकारमा रहेका तानाशाही ती प्रविधिहरूले चाहिँ भन्नुपर्छ नि त, प्रचण्डज्यू हतियार नउठाउनुहोस्, वार्तामा आउनुहोस् भनेर भन्नुपर्छ नि त। किन चाहिँ हामीले हतियार उठायौँ? हामीले त जनताको अधिकार सुनिश्चित गर्नको लागि हामीले बन्दुक बोक्यौँ नि त। किन भन्दा उहाँहरू तपाईँको चाहिँ राणा तानाशाही प्रविधिले जनतालाई हरेक चिज बिहान काम लाउने, बेलुका चाहिँ सेलेरी नदिने, तलब भत्ता नदिने, एउटा कटहर टिपेर पठाउने, एउटा आँप टिपेर पठाउने, पिँडालु खनेर तरुल खनेर पठाउने, बिहानभरि तपाईँको चाहिँ जनताहरूलाई काम लाउने, शोषण गर्ने होइन। त्यस्तो प्रविधिबाट हामी अन्त्य हुनुपर्छ। अब हामीले हक अधिकार ल्याउनुपर्छ, यो हुँदैन। अब सधैँ उनीहरूको चाहिँ टाङमुनि हामी छिर्नुहुन्न। हामीले शिक्षाको यो शिक्षालाई त्यागेर विचारको शिक्षा लिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ र जनताको न्यायपूर्ण ढङ्गले अब जनताहरू जाग्नुपर्छ, जनतालाई अधिकार सुनिश्चित गर्नुपर्छ भनेर 10 वर्ष जनयुद्ध हिँडेको।
त्यो बेला तपाईँहरूले जनमुक्ति सेनाले गरेको ज्याजती सम्झिनुहुन्छ?
के ज्यादा दिएको
दिन दाडे मान्छेलाई काटिएको छ,
कहाँ काटियो? एउटा काटेको ल्याउनु न, कसले काटो?
किन काटिएन?
माओवादी केन्द्रको नाममा खावादीहरूले षड्यन्त्र गरे, माओवादीको नाममा खावादीहरू आतङ्कवादीहरू बनेर हरेक चाहिँ विभिन्न चाहिँ जनताहरूको टाउको काट्यो, हात काट्यो, त्यो माओवादी केन्द्रले गरे होइन, हुँदैन।
कति ठाउँमा शिक्षक काटिए, किन होइन भन्नुहुन्छ तपाईँ?
तपाईँले प्रमाण ल्याउनु न, प्रमाण के छ तपाईँसँग?
पक्का हो? प्रमाण ल्याउन सकिन्छ हो।
प्रमाण ल्याउनु तपाईँ मसँग पङ्गा लिनु खोज्यो तपाईँले? तपाईँ के कुन खालको पत्रकार हुन्छ?
तपाईँ आफ्नो बचावट गर्नुहुन्छ आफ्नो पार्टीको नेतालाई?
के को बचाउ? के को बचाउ?
यत्र जनता साथी छन्,
जुन तपाईँको माओवादी केन्द्रको एउटा एजेन्डाले त्यो एउटा एजेन्डाले तपाईँको चाहिँ बालेन्द्र शाह जस्ता मेयरहरू हुन पाए, रवि लामिछाने जस्ता तपाईँको युवाहरूको उदयमान हुन सक्यो, कसो एजेन्डाले, कसो भिजनले? माओवादी केन्द्रको एजेन्डाले होइन।
एजेन्डा कुरा मात्र नगर्नुहोस्।
यो अधिकार माओवादी केन्द्रले ल्याएको होइन। लात हान्न मिल्छ?
लात हानेको छैन, गल्ती गर्ने कारवाही हुने कि नहुने?
अनि यस्तो खुलेआम यसरी हिँड्न पाएका कसले गर्दा? सबै प्रचण्डजीको यो भिजनले हो। कुरा गर्नु तपाईँहरू। त्यस कारण माओवादी केन्द्रलाई कमजोर नसोध्नु। हेर्नुहोस्, अब आउने हरेक चुनावमा हेर्नुहोस्, माओवादी केन्द्रले एक सिट ल्याए पनि माओवादी केन्द्रबाटै चाहिँ अरू पार्टीहरूले सल्लाह लिन माओवादी केन्द्रसँगै आउँछन्। हेर्नुहोस्, त्यो भिजन प्रचण्डजीसँग छ क्या, सँग छ उहाँसँग। प्रचण्डज्यू, बाबुराम, विप्लव, मोहन वैद्य, किरण, गौरव, सिपी गजरेलहरूलाई कसैले छोए मात्रै होस्, पुरै जनमुक्ति सेनाहरू उठ्नेछन्। तातो गोली हान्छौँ हामी छोड्दैनौँ।
अब खिया लगाइसक्यो तपाईँको जनमुक्ति सेनाको खिया लगाइसक्यो।
के को खिया लाग्नु? यो तपाईँ खिया लागेर नभन्नुहोस्, यो बन्दुकको नालले हरेक जनताको अधिकारहरू आएको छ। यसलाई तपाईँ मजाक नसोध्नु होला, बुझ्नुभयो? यो अधिकारलाई खोज्नको निम्ति बालकोटको त्यो तपाईँको बारतलीबाट केपी ओलीले पनि यस्तै कुरा गर्नुहुन्छ। तपाईँ कतै केपी ओलीको त पकडको त होइन पत्रकार, कसरी स्वतन्त्र हो तपाईँ?
हामी पत्रकार भनेको स्वतन्त्र हो, कसरी होइन?
यस्तो आलु पानी कुरा गर्नु मिल्छ मलाई?
होइन, अहिले देशमा जे माहौल भइरहेको छ त्यो माहौलको बारेमा सोध्न नपाउने,
जस्तो केपी ओली तपाईँ त्यस्तो लाग्यो, कतै केपी ओलीले त पठायो नि, खटाएको त होइन नि तपाईँले।
जस्तो माहौल छ त्यस्तै अनुसार प्रश्न गर्न नपाउने हामी।
संविधानको रक्षा गर्न नसक्ने, गणतन्त्रको रक्षा गर्न नसक्ने होइन, संविधान संसद तपाईँको संसदलाई विखण्डन गर्ने केपी ओली त्यस्तै तपाईँको पारा हेर्नुहोस्। केपी ओली जस्तै तपाईँ मलाई कतै न कतै तपाईँलाई शङ्का लागेको छ, तपाईँ केपी ओलीको चाहिँ पकेटको पत्रकार हुनुपर्छ।
देशमा यत्रो हलचल हिजो देख्नुभयो नि तपाईँले, किन हल्लिएन?
के को हलचल, के हल्लियो, केही नाप्दैन। दुई चारजना तपाईँको दोग्लाहरूले खोकेर यो गणतन्त्र ध्वस्त हुनेवाला छैन। गणतन्त्र झन् बलियो र मजबुत हुन्छ। हेर्नुहोस् न, हिजोको तपाईँको एक सटमा 77 जिल्लाबाट त जनताहरू उठिसक्नु भएको छ, जागिसक्नु भएको छ।
दुई चारजना जागेर हुन्छ?
दुई चारजना लाखौँ जागे तपाईँले खाइरहन्छ। हिजै तपाईँ लाखौँजनाले सामूहिक सञ्जालमा पोस्ट गर्नेको लयर हुइचो कस्तो भ्याइ नभ्याइ हेर्नुहोस्। मेरै तपाईँ फेसबुकमा गएर हेर्नु न, कति मान्छेले चाहिँ ओहो त्यस्तो चाहिँ हरेक चाहिँ आइसक्नु भएको छ जनताहरू।
तपाईँ जनयुद्ध लड्दैन, तपाईँ घाइते हुनुभयो होइन? के पाउनुभयो तपाईँले आज?
मैले पाउनको लागि जनयुद्ध लडेँ होइन, अधिकार ल्याउनको लागि आयो त।
के अधिकार खोइ तपाईँलाई खोइ त?
यो तेर्साउने कसले अधिकार ल्यायो? यो अधिकार कसले दिएको यो तेर्साउनुलाई?
यो जनताले
जनताले हो। जनता नि जनताकै पार्टी माओवादी केन्द्र भएपछि बल्ल सही लाइनमा आउनु तपाईँ।
होइन। तपाईँको कुरा गर्दैछु मैले, तपाईँले के पाउनुभयो जनयुद्ध लडेर यत्रो?
यो हरेक जनताहरू मलाई पाउनु लाउनु केही छैन, खानु पनि मलाई केही छैन।
जनताले के पाए त?
हामीले अधिकार ल्यायौँ। यो अधिकार भनेको 7 पुस्ते जनमौँ जनमौँ कहाँ तपाईँको 7, 8, 10औँ पुस्ताको लागि यो अधिकार ल्याइएछ। यो अधिकारलाई चाहिँ बचाएर, यो अधिकारलाई चाहिँ मान्यता राखेर यसलाई बलियो बनाएर अगाडि बढाउने कि यो अधिकारलाई चाहिँ उही बालकोटे त्यो तपाईँको चाहिँ केपी ओली जस्तो कुरा गरेर यसलाई ध्वस्त बनाउने, त्यस्ता हावादारी कुरा नगर्नु। हेर्नुहोस्, हिजो यही तपाईँको चाहिँ संविधानको रक्षा गर्नु नसक्ने, गणतन्त्रको रक्षा गर्नु नसक्ने, संविधानको हत्या गर्ने यही केपी ओलीलाई चाहिँ प्रधानमन्त्री कसले बनाएको? प्रचण्डजीले होइन।
तपाईँ एक समय केपी ओलीको भक्त भएर
नेपाली काङ्ग्रेसका पूर्व स्वर्गीय राजनेता गिरिजाप्रसाद कोइराला पछाडिको यो देशको चाबी, यो देशको रिमोट प्रचण्डको हातमा छ। तपाईँ यति मात्रै बुझ्नु होला।
रिमोट चाबी छ भन्दैमा उहाँले गरेका पहिलाका गल्तीहरूलाई त उहाँले चाहिँ अब कानुन रूपमा त जान पाउनु पर्यो नि त।
उहाँले केही गल्ती गर्नु भएको छैन। संविधानको रक्षा गरेर यसलाई बलियो बनाएर अगाडि बढेर यो देशलाई न्यायपूर्ण ढङ्गले अब आउने पुस्ताहरूलाई चाहिँ न्याय दिलाउने, अब आउने युवाहरूलाई, हजारौँ युवाहरूलाई रोजगारको व्यवस्थापन गराउने, यो देशलाई चाहिँ समृद्धितिर लाने भनेर उहाँको एजेन्डा छ। यो एजेन्डा नमानेपछि आज एमाले गयो, आज राप्रपा गयो, हेर्नुहोस् नक्कली राप्रपाहरू गए सत्ताबाट।
तपाईँको माओवादीबाट फुटेका
हेर्नु, असली राजावादीहरू त कमल थापाहरू हुन्, गणतन्त्र पिताहरू, उहाँलाई हामी सम्मान गर्छौँ। जसले गणतन्त्रको रक्षा गर्छ उहाँलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, यहाँ राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ नि, प्रचार गर्नुहुन्छ, हावादारी कुरा गर्नुहुन्छ संविधानमा, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर भन्नुहुन्छ, उहाँले खोक्रा नारा लाउनुहुन्छ। 2-4 दिन जनतालाई भ्रम बनाउने काम बन्द गर्नुहोस् राजेन्द्र लिङ्गदेनजी। तपाईँको कार्यकर्ता एकजना जुम्लाको ती भाइ छन्, तिनलाई पनि सम्झाउनुहोस्। तपाईँले जुम्लाबाट जितेर आउने, ठुला कुरा गर्ने, संसदभित्र के भन्ने, घरि के भन्ने, के छ त्यो भाइको योग्यता? ज्ञानेन्द्र साई भाइलाई म भन्न चाहन्छु, सांसद जनताले त्यहाँबाट सांसद बनाएर जुम्लाको विकास गर्नुको लागि उहाँलाई भोट हाल्यो हुन्, ठुलो कुरा गर्नुको लागि भोट हालेर पठाएको होइन।
लाखौँ युवाहरूको लागि बोल्नु भएको छ, उहाँ
अब आउने दिनमा होइन, जुम्लाबाट जित्दैन उहाँले, हेर्नुहोस् बाइक ठोकिदिन्छ।
जित्नुहुन्छ।
कसरी जित्नुहुन्छ? माओवादी केन्द्रले जित्छ। हेर्नुहोस्,
सुन्नुहोस्, तपाईँको प्रचण्डजीबाट फुटेर जानुभएका हाम्रो बाबुराम भट्टराईजी किन आउनुभयो त फेरि अहिले?
आइसक्नुभयो, आउनुभयो त।
किन मिल्न आउनुभयो फेरि?
अब उहाँले अब त्यही त, अब उहाँलाई त्यो पार्टी फुटाउने उहाँ फुटेर गएको होइन, कुनै मान्छेहरूले फुटाइदिए, बाध्यता बनाइदिए, बल्ल चाहिँ सही एङ्गलमा आउनु भएको छ। म भन्न चाहन्छु जति पनि घटक कमरेडहरू हुनुहुन्छ, चाहे नेत्र विप्लव हुन्, चाहे मोहन वैद्य किरण, सिपी गजुरेल गौरवजी हुन्, चाहे बादल रामबहादुर थापा बादलजीलाई पनि भन्न चाहन्छु, तपाईँ यो एमालेको तलुवा चाटेर केपी ओलीको टाङमुनि नछिर्नुहोस्, तपाईँहरू आउनुहोस्, टोपबहादुर रायमाझी लगायत रामबहादुर थापा बादलहरूज्यू तपाईँहरू आउनुहोस्। हामी सम्मानजनक ढङ्गले तपाईँलाई माओवादी केन्द्रमा कुन स्थानमा हामीले तपाईँलाई राख्नुपर्छ, हामीले तपाईँलाई मजबुत बलियो ठाउँमा हामी राख्नेछौँ, पद दिनेछौँ, तपाईँ आउनुहोस्।
तपाईँ आफू त जान सकेको छैन, अर्कालाई के पद दिन्छु भने।
र तपाईँको अब भनिगएँ नि मैले, जति टुटफुट भएका साथीहरू आउँदैछन्, आउने क्रम जारी छ। विप्लवजी आइसक्नुभयो, मोहन किरण वैद्यजी आइसक्नु भएको छ, हरेक चिज कमरेडहरू घटक साथीहरू आउँदै आउँदै हुन्छ। अब केही दिन पछाडि हाम्रो केही महिना बिचमा यही बिचभित्रमा हाम्रो पार्टी एकता हुन्छ र माओवादी केन्द्र शक्तिशाली पार्टी हुन्छ। नेपालको पहिलो पार्टी माओवादी केन्द्र हुन्छ। यो लेखेर राख्नु, नरनाथ गौतमले बोलेको कुरा पुग्छ। हेर्नुहोस्, मैले दोहोऱ्याएर बोलिनँ। हेर्नुहोस्,
कतै बाबुराम भट्टराईजीहरू अहिले मिल्न आउनु भएको छ, उहाँहरू पहिला जानुको पछाडि केही भित्री कुराहरू पैसाको भागभन्डा नमिलेर त होइन?
त्यस्तो होइन, यो गलत कुराहरू। कोही न बाबुराम भट्टराई प्रचण्डजी भनेको विकास गर्नुपर्छ भन्ने, यहाँ तपाईँको चाहिँ दुई चारजनाले के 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 भन्ने, अब के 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 भन्ने, रात रात तपाईँको चाहिँ फिटफाट गरेर तँलाई चाहिँ सिद्ध्याइदिन्छु भनेपछि त्यहाँ एउटा बाध्यताले उहाँ अलग बस्नुभएको थियो। अब उहाँलाई साथ दिनको लागि हामी पूर्व जनमुक्ति सेना जनताहरूले साथ दिएपछि बाबुराम भट्टराई लगायत सबै आउनु भएको छ। बर बेचारा गोर्खाबाट चाहिँ प्रचण्डजीलाई जिताउनु भनेको शालीन नेता हुने उहाँलाई मान्नुपर्छ। उहाँ ज्ञानी हो नि बाबुराम भट्टराई, कुनै पद लोभ थिएन। उहाँकै पालामा कति विकास भयो, कतिवटा रोडहरू फराकिलो भयो, कति जनतालाई हिँड्न आवाजावाज गर्नको लागि कति राम्रो भयो, कति चाहिँ पहाड हिमाल चाहिँ मध्ये लोकमार्गहरूमा चाहिँ उहाँकै पालामा चाहिँ सर्वेहरू भयो, कति कामहरू सुरुवात भइसक्यो, कति कामहरू सम्पन्न भइसक्यो।
ननाजी, त्यो बेलामा लुटेका
हेर्नुहोस्, कलङ्कीको पुल कसले बनायो त? बाबुराम पालामा, माओवादी केन्द्रको पालामा हो। यो चाबेलका तपाईँको विभिन्न चक्रपथदेखि लिएर त्यो विभिन्न हेर्नुहोस् रोडमा यो सबै माओवादी एजेन्डा हो नि। केपी एमाले तपाईँको सरकारमा सामने केही भुत्लो भाङ केही गरेन, अब भित्रभित्रमा ग्यास पुर्याइदिन्छु, पाइप हालिदिन्छु भनेर गफ लडाइदियो, खोक्रो नारा मात्र लगायो एमाले।
नरनाथजी सुन्नुहोस्, त्यो बेला लुटेका ब्याङ्कका पैसा खोइ
हेर्नुहोस् कसले, हामीले एक रुपियाँ ल्याएन,
खोइ त माओवादीले लुटेको भन्ने त तपाईँ खालि प्रमाणको मात्रै कुरा गर्नुहुन्छ।
लुटेको कहाँ प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु, लुटेको प्रमाण ल्याउनुहोस्, मुद्दा हाल्नुहोस्, हामी जेल जान तयार छौँ। यो हावाहरू कुरा नगर्नुहोस्, यो बोल्न मिल्दैन तपाईँले, यो फिर्ता गर्नुहोस्, हामी मान्दैनौँ।
यसरी कुरा चपाएर नबोल्नुहोस् तपाईँ। कसरी फेरि कुरा चपाएर बोल्नु?
माओवादी केन्द्रले कुन ब्याङ्क ध्वस्त बनायो? माओवादी केन्द्रले त ब्याङ्कलाई चाहिँ रक्षा गर्नुपर्छ, ब्याङ्कमा अझ अथाह पैसा जम्मा गर्नुपर्छ भनेर माओवादी केन्द्रले त्यस्तो चाहिँ एजेन्डा ल्यायो, कहाँ लुट्यो?
त्यत्रो समाचार आएको हेर्नु भएन तपाईँले। तपाईँ त्यो हावा कुरा नबोल्नुहोस् है,
माओवादी नाममा तपाईँको पूर्व एमालेहरूले लुटे, हेर्नुहोस्, बुझ्नुभयो?
त्यो हावा कुरा नबोल्नुहोस् है। तपाईँ स्वीकार्नुहोस्।
किन किन के को आवाज हो कुरा, किन स्वीकार्ने हामी?
तपाईँ अहिले प्रमाणको कुरा गर्नुहुन्छ।
के प्रमाण ल्याउनु पऱ्यो नि। माओवादी केन्द्रले कुनै ब्याङ्क लुटे छैन, हेर्नुहोस्,
10 वर्ष अगाडिको प्रमाण कसले राख्छ?
हो ल्याउनु पऱ्यो नि त, सही सत्य तथ्यमा आउनु न तपाईँहरू।
स्वीकार्नुहोस् न तपाईँले केही कुराहरू।
हामी स्वीकार्दैनौँ, हामीले केही गल्ती गरेको छैनौँ। हामीले इमानका साथ तपाईँको जनयुद्ध लडेर आयौँ, जनताको हक अधिकार ल्यायौँ। अब हामीलाई यही अधिकारलाई चाहिँ बलियो बनाएर हामी अगाडि बढ्दैछौँ, यही संविधान रक्षा गर्दै, गणतन्त्रको रक्षा गर्दै हामी अगाडि बढ्दैछौँ भने माओवादी केन्द्रलाई चान्स नसोध्नु क्या। हेर्नुहोस्, माओवादी केन्द्रको भिजनलाई मानेर शेरबहादुर देउवा पनि आउनुभएको छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू पनि आउँदै हुनुहुन्छ यही सरकारमा। कि एजेन्डा राम्रो छ, भिजन राम्रो छ, त्यस्तो युवाहरूलाई स्पेस दिनुभएको छ प्रचण्डजीले, खेलठुटा गर्न मिल्दैन। रवि लामिछानेज्यू चितवन क्षेत्र नम्बरबाट हाम्रो लामिछानेज्यू 3 नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ होइन, 2बाट उठ्दाखेरि 2 होइन 3बाट उठ्नुभएको रवि लामिछानेज्यू। अनि उहाँले तपाईँको चाहिँ अब युवा आइसकेपछि अब किन उहाँको होल्नु के अरे उ गर्नु, युवालाई स्पेस दिनुपर्छ भनेर उहाँ गोर्खा जानुभयो, फेरि उहाँले 2माबाट उठेर जित्नुभयो होइन, 3बाट त उठ्न लाग्नु भएको थियो नि। भने प्रचण्ड भने त्यो एउटा ज्ञानी नेता हो क्या, युवा जस्तो उहाँ जस्तो युवालाई ल्याउनुपर्छ भनेर हामी त्यति बेला जनयुद्ध लड्ने, अहिले उहाँ त्यही क्षेत्रबाट उठ्नुहुन्छ भने किन हामी चाहिँ त्यो क्षेत्रबाट उठ्नु, गोर्खातिर जान्छ भनेर उहाँ लाग्नुभयो। अब रविजीले फेरि रातारात 2 नम्बर क्षेत्रमा जानुभयो र पनि जितेर आउनुभयो। त्यो स्पेस त प्रचण्डले दिनुभयो नि, प्रचण्डलाई मान मान्नु पर्दैन, राष्ट्रपिता मान्नु पर्दैन, गणतन्त्र पिता मान्नु पर्दैन।
अरू कुरा नगर्नुहोस्। देशको सर्वोच्च अदालतभन्दा माथि कोही पनि छैन, यति कुरा स्वीकार्नुहोस् तपाईँले।
अनि हामीले कानुन न्यायालयलाई हामी मान्छौँ, तर यो झुटो कुरा हो क्या, यो हिजो आएको छ नि आलु पाने कुराहरू।
झुटो कुरा
यो तपाईँको सर्वोच्च अदालतको गेटमा मैले अघि नै भने गेटभित्र छिरेर बाहिर आएर दुई चारवटा पत्रकार मिडियामा बोलेर यो हुनेवाला केही हुन्न, यो केही नापे यो केही पनि हुँदैन, यस्तो पछि हामी लाग्नुहुन्न।
भयो भने भोलिका दिनमा तपाईँको प्रधानमन्त्री देशकै जेल जानुपर्ने अवस्था आयो भने त के हुन्छ भन्नुहोस् त?
प्रचण्डज्यू जेलमा जानु भनेको यो देश बोझमा पर्छ, समग्र जनताहरू जाग्छन्, उठ्छन्, जनताहरू अगाडि बढ्छन्। राजनेता हुन् प्रचण्ड भनेको, राजनेता हुन्, गणतन्त्र पिता हुन्, हरेक जनताले मान सम्मान गर्नुभएको छ, पूजापाठ गर्नुहुन्छ बिहान बिहान उठेर, अरे प्रचण्डज्यू नमस्कार, तपाईँ नि महान नेता, तपाईँ नि प्रचण्ड एउटा गणतन्त्र पिता हुनुहुन्छ, आज तपाईँबाट हामी यसरी हिँड्न पाएका छौँ, हरेक अधिकारहरू आएको छ, हरेक गाउँ नगरमा सिंहदरबारहरू आएको छ भनेर सम्मान गर्नुहुन्छ जनताहरूले।
यति धेरै हावादारी कुरा नगर्नुहोस्। एकजना तपाईँले गर्नुहोला,
कहाँ जनताले
दुई चारजना जनताले गर्नुहोला, उहाँको भक्तहरूले।
होइन, लाखौँ 3 करोडले नि 2 करोड 90 लाख जति जनताले उहाँलाई समर्थन गर्नुभएको छ, 10 लाख जनताहरू भड्केर के नापिन्छ?
3 करोडले चाहिँ नभन्नुहोस् है।
तर दोगला कुरा चाहिँ नगर्नु है, मैले भन्दैछु।
है। अब तिनीहरूको खुट्टा ताना तान हुन्छ तिनजना, पत्ता साफ बनाउने राजा त्योभन्दा माथि उसले राजा ल्याउनु पर्छ।
राजा गए, मरेको राजा कहिले पनि बिउतेर आउँछन्।
फेरि प्रचण्डले ल्याउँछ राजा, हेरिराख्नुहोस्, हेरिराख्नुहोस् तपाईँ,
राजा थिए त नेपालमा वीरेन्द्र राजा हुनुहुन्थ्यो, वीरेन्द्र राजालाई हामी सम्मान गर्छौँ।
होइन प्रचण्डले फालेको राजा उसैले ल्याउनु पर्छ राजा, हेर्नुहोस्।
भनेपछि प्रचण्डले फेरि राजा ल्याउनुहुन्छ?
जनताले फ्यालेको हो क्या, जनताले फ्यालेको।
होइन, प्रचण्डले फालेको हो, जनताले होइन।
प्रचण्ड नै जनता हुन् नि।
19 दिने आन्दोलनमा म गएको थिएँ, त्यो कार्यकर्ता बनेर होइन कि म रमाइलोको लागि।
हो
तपाईँको 20% मात्रै तपाईँको कार्यकर्ता थियो त्यतिखेर 19 दिने आन्दोलन,
त्यही तपाईँ जस्तो दोग्लाहरू यहाँ दुई चारजना उफ्रिएका छन् क्या, यही समस्या छ क्या। त्यो आफू सुध्रेर अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु।
19 दिने आन्दोलनमा सुन्नुहोस्, तपाईँको कुनै कार्यकर्ता गएन, 20% कार्यकर्ता थियो, बाँकी सबै के थियो, सबै त्यो रमाइलो हेर्ने मात्रै गएको क्या।
स्थान ठाउँ नपाएर इन्डिया नजिक छ, त्यहाँबाट डाइभिङ यताउति गर्नु गए।
जाउँ अब कुरो
जो पहिला जो काङ्ग्रेस होइन, अहिले काङ्ग्रेस।
काङ्ग्रेस पार्टीलाई हामी सम्मान गर्छौँ, संविधानको रक्षा गरेको छ, गणतन्त्रलाई सम्मान गर्नु भएको छ होइन। अब काङ्ग्रेस माओवादी केन्द्र भनेको त अब मिलेर सरकार बन्दैछ हेर्नुहोस्।
होइन नि, मिलाउनु भने तपाईँले मिलाउनु भएन त्यो कुरो चाहिँ क्या।
काङ्ग्रेसले कहिले पनि गल्ती बोलेको छैन। अब त्यति बेला प्रचण्डजीको मूल्य टाउको तोक्नु भने को वीर को छ, बहादुर को छ, समातेर ल्याउनु
माओवादीले
के भन्छ, के तपाईँ अनुहार आएन के बोल्नु
त म पुरस्कार दिन्छु भनेर पुरस्कार तोक्नु कुन ठुलो कुरो हो र?
सुन्नु न,
न।
तपाईँलाई थाहै रहन्छ।
माओवादीले काङ्ग्रेसलाई त विश्वास गरेर भोट दियो नि, तर काङ्ग्रेसले त माओवादीहरूलाई दिएन नि हिजोको निर्वाचनमा।
त्यो त अब उहाँहरूको कुरा हो, अब भोलि सुध्रिनुहुन्छ होला। म भन्न चाहन्छु सुध्रिनुको लागि आह्वान गर्न चाहन्छु।
काङ्ग्रेस एमाले भन्दा त एकदम बुद्धिजीवी, एकदम विश्वासिलो पार्टी त माओवादी देखियो नि त।
अब माओवादी केन्द्रले त्यस्तो घात गर्दैन, अब काङ्ग्रेसले गर्नु भएको छ भने सुध्रिनु पऱ्यो भन्न चाहन्छु म। सम्पूर्ण काङ्ग्रेस टोलीहरूलाई म त्यही भन्न चाहन्छु। 17 जिल्लाकै काङ्ग्रेसका सभापति एवं जिल्ला जिल्लाका सभापतिलाई सम्मान त गर्नु पऱ्यो नि। केन्द्रका सभापति लगायत सम्पूर्ण कार्यकर्ताज्यूहरूले अब भुल्नु भएन, माओवादी केन्द्र लात हाल्नु भएन।
अब आउने चुनावमा माओवादीले जित्दै जित्दैन भन्छ नि त।
ल जाउँ जाउँ जाउँ।
कसले नजिते पनि माओवादी केन्द्र त्यसैमा बलियो हुन्छ, सबै माओवादीको भिजनमा चल्ने हो यो देश।
तर एक समय तपाईँ केपी ओलीजीको पार्टीमा पनि जानुभएको थियो, उहाँको हातबाट अबिर पनि लाउनु भएको थियो, फेरि तपाईँ के हो
म मात्र गएको हो र नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि हामी समग्र छौँ नि, तपाईँले बुझ्नु भएकै रहन्छ, त्यसै हावादारी बोल्दै हुन्छ नि।
ए फुटेपछि बिग्रियो।
अब त्यो त अनि हामी आफ्नो आफ्नो घरमा आएको छौँ, हाम्रो आफ्नो आफ्नो घरमा फर्क्यौँ हामी।
जानुभएको थियो नि त्यो बेला भन्ने कुरो
त्यो हुनाले त्यति बेला हो त्यो भ्रम नपर्नु होला। म कुनै अबेर टिको लाउँदा कुनै दिन अब सँगै त्यहाँ कार्यक्रममा गयो, अब चाहिँ अब चार बार थियो होला के थियो होला टिको लगाइदिएँ, त्यो कुन ठुलो कुरा हो र?
तपाईँ अरू कुनै पार्टीमा अवसर नपाएर त होइन नि?
होइन, म जुन उसमा जुन प्रचण्डजीहरू हामी एकता थियौँ त्यति बेला एमाले पनि गएको होइन, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि हामी एकतामा थियौँ र पछाडि फेरि अदालतबाट बिउत्याइदियो, बिउत्याइदिएपछि हामी आफ्नो घरमा छौँ, हामी आफ्नो घरलाई बलियो बनाउँदै अगाडि बढ्छौँ। यो माओवादी केन्द्रको घर भनेको समग्र जनताको घर हो, ख्यालठट्टा नगर्नु होला पत्रकारज्यू, त्यही भन्न चाहन्छु म।
माओवादीले आफ्नो धरातल बिर्स्यो नि त, कहाँबाट टिकेर आएको भन्ने कुरा बिर्स्यो नि त माओवादीले।
छैन छैन, यो धरातल सही ठाउँमा हुनुहुन्छ, यो नराम्रो ठाउँमा लानको चाहिँ एक दुई चारजना थिए होइन, अब ती आफै पनिसके त, बालकोटतिर गइसके त, छटपटिरहनु पऱ्यो बिचरा, बेकारमा चाहिँ हामीले नराम्रो बोलेछौँ भन्न अहिले रोइरहेका छन्। हेर्नु, वार्ता यहाँ बसेर कुर्सी यहाँ बसेर मजाले रोइरहेका छन्। हेर्नु, प्रचण्डजीले दिएको योगदानलाई मैले बिर्सेँ, आज प्रचण्डजीले दिनुभएको त्यो कुर्सी यहाँ म जाँदाखेरि मैले किडनी फेरेँ, मलाई कति नाफा भएको थियो, अहिले त घाटा भयो भनेर रोइरहेको छन् त बालकोटतिर। हेर्नु त, कतिले प्रचण्डज्यूलाई मानेर अगाडि सत्तामा आउँदाखेरि चिल्लो गाडी चढ्न पाएको थिए, ठुलो महलमा बस्न पाएको थिए, अहिले उहाँहरू
भनेपछि तपाईँ राजावादी र स्वतन्त्रलाई सपोर्ट गर्नुहुन्न होइन त?
कस्तो स्वतन्त्र भने, कुन स्वतन्त्र भने, कुन स्वतन्त्र पार्टी, कुन छ स्वतन्त्र पार्टी भने?
यो स्वतन्त्र पार्टीलाई तपाईँहरू चाहिँ युवा शक्ति, रवि लामिछानेको पार्टी छ नि अहिले यसो,
त्यो स्वतन्त्र होइन नि, तपाईँलाई थाहै रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु न तपाईँले,
कसरी होइन?
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टी,
स्वतन्त्र भनेको बालन शाह जसरी आउनु त्यसरी आउनु पऱ्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो यसरी भन्नु पऱ्यो क्या, जनतालाई भ्रम नपार्नु न म भन्न चाहन्छु। अहिले रवि लामिछानेज्यूले स्वतन्त्र भनिदिनु भयो, जनताहरू स्वतन्त्र रहेछन् भनेर भोट हाले पऱ्यो बिचरा। पार्टी भन्ने अब रवि लामिछाने यसरी सिट ल्याउँदै ल्याउँदैन थियो।
हेलो,
त्यो त अब बालनजीको कपी गर्नुभयो उहाँहरूले,
बालेनलाई एकचोटि अस्ति धम्की आयो भने नि, त्यो धम्की चाहिँ कहाँबाट आयो तपाईँलाई थाहा होला?
अनि तपाईँको चाहिँ हर्क साम्पाङको कपी गरेर उहाँले जित्नुभयो क्या।
त्यस कुराको नि खुलासा गरिदिनु त आज।
हजुर,
बालेनलाई धम्की आयो ट्विटरमा, अस्ति चाहिँ उसले नि पोस्ट गरेको थियो, उसको तर्फबाट
अह, म यहाँ इन्टरभ्यू लिइरहेको छु, म यहाँ
कसले धम्की दियो?
आएको थियो,
काममा छु।
धम्की आयो भने
उसलाई धम्की आयो अरे, कसले त्यो धम्की हो तपाईँलाई थाहा छ होला यो कुरा नि?
छैन छैन, हुनै हुँदैन।
आज प्रश्न
बालनजीले लेख्नु भएको छ उहाँको फेसबुक
चाबी नभई अहिले अब म
पारिदिनुहोस् न लु, जनता
स्ट्याटसमा
आउँछु एकछिनमा, एक
सामु प्रश्न पारिदिनु
होइन
घन्टाभित्र ल त आउँदै गर,
हजुरको।
बालनजी, तपाईँलाई प्रश्न म पार्छु होइन जनता सामु।
म काममा छु अहिले। ल।
बालेन्द्रजीले के भन्नु भने मलाई जनताले कत्तिकै माया गर्दछन् भनेर उहाँले उल्टो स्ट्याटस लेख्नुभएको हो।
हो।
यति मात्रै बुझ्नु होला, कत्तिकै जनताले बिर्सिएर छन्, जनताले कत्तिकै मलाई माया मारेर छन् भनेर जनताको मन चोर्नको निम्ति बालेन्द्र शाहले स्ट्याटस लेख्नुभएको, अरू केही होइन।
तपाईँले त बालनजीले पहिला माओवादी हो भन्नुभएको थियो।
यो भ्रमतिर हामी नपर्नु।
नरनाथजी, तपाईँले एक समय
उहाँ राम्रो काम गर्नु न, उहाँलाई जहिले पनि सपोर्ट गरिरहेको छु नि त। काठमाडौँ महानगरपालिकालाई म सुन्दर बनाउँछु, काठमाडौँ नगरको चाहिँ एउटा सहरलाई चाहिँ राम्रो चाहिँ एउटा सिङ्गापुर जस्तो बनाउँछु भन्नुभएको छ। अगाडि बढ्नु न, कहाँ कहाँ डोजर लाउनुपर्छ लाउनु, जनता साथमा छन्।
तपाईँले उहाँलाई माओवादी हो पहिला भन्नुभएको थियो बालनजीलाई, हो र?
ल किन होइन त, 2066 सालमा चाहिँ विद्यार्थी सङ्गठनको सदस्य पाउनुभएको, हामी सँगै सामेल छौँ।
प्रुफ छ तपाईँसँग?
किन छैन प्रुफ? पार्टी कार्यालयमा गएर हेर्नु न, ढाँटै पल्टाएर हेर्नु न, फाइलले पल्टाउनु न। बालेन्द्र शाहजीलाई म मेरो सामु लिएर आउनु न, डिबेट गरौँ हामी। बालेन्द्र शाह हामी त सँगैका सहयात्री साथी हौँ।
तपाईँ जसलाई पनि सहयात्री भन्नुहुन्छ, युवराज सफल नै सहयात्री भन्नुहुन्छ।
ल सहयात्री हुन्, सहयात्री हुन्। रविजी पनि हिजोको सहयात्री हुन्। अब जनयुद्ध लड्न नसकेर अमेरिका पलायन भए, पछाडि आउनुभयो, अब अलिकति प्रक्रिया पुर्याउन गाह्रो भयो, उहाँलाई समस्या भइदियो। त्यो त उहाँको व्यक्तिगत गल्ती हो नि त। ठिक छ, अब फेरि ऊ भइसक्यो, उहाँले मिलाइसक्नुभयो, आफ्नो अधिकार लिइसक्नुभयो, अगाडि बढ्नु भएको छ। त्यही हो मेरो यो, अरू धेरै लम्बे तम्बे कुरा गर्दिनँ म, उठ्ने भाइ।